देखाउनुहोस् बाहिर भन्दाखेरि चाहिँ अनि त्यसपछि उहाँले कुरा टाल्नुहुन्छ। त्यो होइन नि त, प्रेसर लो भएर एउटा डक्टरको श्रीमती भएपछि प्रेसर लो हुँदा टेन्सन हुँदा के खानुपर्छ नि उहाँलाई थाहा छैन? घरमा त्यत्रो जना किरिया मान्छे छ, डक्टरको श्रीमती भइसकेपछि घरमा यत्रो क्रिया चाहिँ एउटा बुहारी भइसकेपछि मैले सम्हाल्नुपर्छ भन्ने उहाँलाई थाहा छैन? त्यो आफै बिरामी छु भनेर भन्ने। त्यहाँमाथि उहाँको सासू जुन कि आफ्नो श्रीमानलाई त्यति दुःख गरेर त्यति सङ्घर्षले हुर्काएर आज डक्टर बनाएको आमालाई त्यस्तो हुँदाखेरि उहाँले म बिरामी छु अरे क्या, त्यो एउटा शोभा हो बुहारीको।
होइन, हामीले नदेखेको
यही हो
एउटा सानो
के कता यता हो?
यहाँबाट माथि जानु
जुन घटना घट्यो नि त्यो घटना चाहिँ यहाँ घट्यो हो, घटना चाहिँ यहीँ घट्यो होइन? जुन त्यो बत्तीहरू भन्ने कुरा आयो होइन, त्यो कहाँ बाल्नु भएको थियो? यहीँ बाल्नु भएको थियो उता बाल्नु भएको थियो?
यहीँ बाल्नु भएको थियो भन्ने कुरा हामी प्रत्यक्षदर्शी चाहिँ होइन है, बत्ती बाल्न सुनेको कुरा मात्रै।
घटना घटना भएपछि आउनु भएको थियो। के दिदी अहिले जसले चाहिँ यो संसार छोडेर जानुभएको छ उहाँलाई चाहिँ यो घरको परिवारले चाहिँ रियालिटी नै माया गरेको थियो?
रियालिटी माया गरे जस्तो हामीलाई चाहिँ लाग्दैन।
मलाई पहिला कुरो शङ्का लागेको एउटा पागल मान्छे कोठामा लाइटर कहाँबाट आयो होइन? ऊ शिरदेखि पाउसम्म एउटा सुतीको साडीमा कसरी जल्यो एकैचोटि होइन? अघि एउटा भाइले भन्यो पोस्टमार्टम गर्दा उहाँको सबै शरीर पुरै जलिसकेको छ भनेर भन्यो अरे डक्टरले। उहाँको पुरै शरीर कसरी जल्यो त नि एक्कासी होइन? कति टाइममा उहाँ चिच्याउन सक्नुहुन्थ्यो, गुहार गर्न सक्नुहुन्थ्यो होला, उहाँ त्यो हातखुट्टा छटपटाउँथ्यो होला, ढोका ढ्याङढ्याङ हान्नुहुन्थ्यो, ढोका त चाबी लाग्थ्यो, झ्याल ढोका हान्न त सक्नुहुन्थ्यो नि, दुख्छ नि यार सबैलाई होइन?
चिच्याउन सक्नुहुन्थ्यो होला, झार बुहार गर्न सक्नुहुन्थ्यो होला,
नबोल्ने प्राणीलाई त जलाउँदाखेरि ऊ कराउँछ, उसले हातखुट्टा फाल्छ, उहाँ त बोल्न सक्नु पागल भयो नि, लाटो त हुनुहुन्थेन होला नि त, लाटो हुनुहुन्थेन नि, सुन्न सक्ने कि सबैजना बहिरो हुनु पर्यो घरमा होइन? कि सबैजना बहिरो हुनु पर्यो कि सबैको मिलीभगत हुनु पर्यो कि त कसै न कसैले सुन्नु पर्यो नि यार।
होला नि, हो भएरै नि हुन होला नि, नभए उहाँ त्यस्तो आफ्नो बिरामी भएको अवस्था अनि उहाँ यस्तो भन्नुभयो हस्पिटलमा पनि जाँदाखेरि त्यो डिप्रेसनमा परेर हस्पिटल जाँदाखेरि ब्याज को कोलाई राख्छ, तेरो उपचार हामी गर्न सक्दैनौँ, को कोलाई पैसा
आउँथे गरेर मेरो एउटा छोरो भन्थे, तीन परिवारको एउटा छोरो भन्थे, गीत बनाउँदै हिँड्थे। त्यति गरेकी स्वास्नीलाई आज यो चाल गर्छ कसैले? यत्र जान कोठा किरिया बसेका अरे, एउटा सानो ठुन्को बोल्दाखेरि कहाँ कपडा गनायो भने चाहिँ भनेन, गनिन्छ गनिन। त्यत्रो शरीर पोलेर मासुका चौटै चटाउँदा कि यो अर्को जहानले के गरेको थियो? कहाँ के हेरेर बस्यो बाबु? यही भनौँ त, के हेरेर बस्यो यो जहानले?
यस्तो गर्न पाइँदैन, यस्तो
मारे त हो कि होइन यो यिनको?
हामी नै हो
यिनले के पाउँछन् त्यसलाई मारेर? यी पनि जान्छन्, यसै छोड्छन् त बाबु, यो छोड्दैन नि, यत्रो संसारले कसरी छोड्छ?
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ खासमा, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले त यिनलाई पनि थुनिदिने, जन्म कैद हाल्ने हुन्छ, अर्काको ज्यान मारेलाई के गर्ने त अर्थ जन्म कैद दिने।
हस् आमा, ठिक छ। तपाईँले केही कुराहरू मिडिया मार्फत
अनि त्यहाँबाट अनि हामी रिपोर्ट लिन गयौँ, अनि त्यहाँ रिपोर्ट उकी देखेन, अनि त्यहाँ नदेखेपछि अनि फेरि भोलिपल्ट
रिपोर्ट देखिएन भनेर तपाईँलाई कसरी थाहा भयो?
अब त्यो छैन भनेपछि क्या नि त?
एकैछिन उहाँसँग
होइन, अनि त्यो छैन भन्दै हस्पिटल चाहिँ हामीले क्या गरौँ त ल भन्नु त, नेटमा पनि हेऱ्यो, कम्प्युटरमा हेऱ्यो, हामीले यहाँ बिल काटेको, हामीले बिल पनि दियौँ, अनि तर चाहिँ रिपोर्ट छैन भनेपछि भयो,
सिएमसीको लापरवाही भयो। अब यो स्याम्पलै हरायो रगतको होइन?
होइन,
ब्लड त्यो उसको के को कोरोनाको होइन?
पिसिआर
कोरोनाको स्याम्पलै हरायो, अब हामी गएर त्यहाँ गएर यो प्रेस ल हुन्छ होइन?
हराएछ।
भन्दा पनि तपाईँहरूले
रिपोर्टिङ गरे हुन्छ होइन? तपाईँको नामबाट रिपोर्टिङ गर्नु पऱ्यो होइन? तपाईँ त पीडित पक्षको मान्छे हो नि त। हो ल, रिपोर्ट गर्नु पऱ्यो। तपाईँको नाम के हो?
विष्णु।
विष्णु के पौडेल होइन?
पौडेल।
ल विष्णु पौडेल
होइन, के अरे सुन्नु न, अनि त्यहाँबाट भोलिपल्ट फेरि आएर चाहिँ उता स्याम्पल लगेछ कि, फेरि लगेपछि बल्ल हिजो आएको रिपोर्ट।
फेरि लगेछ? कसलाई सोधेर ल? तपाईँहरूलाई सोधिकन लग्यो कि नसोधिकन लिएर गयो? तपाईँहरूलाई सोधेर लग्यो कि नसोधिकन लग्यो? नसोधिकन लग्यो कि सोधेर? सोधेन। यस्तो लापरवाही हुन्छ जतिखेर पायो त्यतिखेर बिरामीको, मरेको बिरामीको एउटा डेथ हुन लागेको मान्छे।
स्याम्पल हराइदियो।
एउटा मान्छे मृतक अवस्थामा बसिरहेको मान्छेको जतिखेर नै आएर घोचेर कोभिडको चेक गरिरहन्छ दुईचोटि।
त्यो त उसको त्यो त उसलाई भन्नु
भनेपछि यो बिल तिरेको तपाईँहरूको हातमा रिपोर्ट कसैले नि बुझेको छैन।
छैन त्यो दिनको छैन कि, त्यो दिनको छैन।
छैन
रिपोर्ट हेर्नु न कति
स्याम्पल लगायो कि भोलिपल्ट फेरि आएर लगाएछ। सोध्नु न हजुरले।
ठिकै छ, ठिकै छ, अब ठिकै छ।
अस्ति लगेर बल्ल हिजो
उहाँ एकजना दिदी हुनुहुन्छ होइन, उहाँ दिदीले मलाई के भन्नुभएको थियो नि, उहाँ नर्स नै हो है, उहाँले हिजो पनि मेरो नाम किन लियो भन्नुभएको छ। उहाँको बारेमा मैले नराम्रो केही भनेको छैन, दुई शब्द पनि भनेको छैन। हाम्रो पन्थ दिदी हुनुहुन्छ है, दिदीले मलाई के भन्नुभयो भने बाबु उहाँ माइजूको मैले कोभिड चेक गरेको, कोभिडको लागि उहाँको स्याम्पल पठाइएको छ है, उहाँको नेगेटिभ पोजिटिभ जे आए पनि बाबु लापरवाही हुँदैन, यसको जिम्मा म हुने भए, लापरवाही यस्तो हस्पिटलले गर्दा पनि गर्दैन। यो रिपोर्ट म सक्दोसम्म मसँग भएको नम्बर को कसको छ म उहाँलाई रिपोर्ट पुऱ्याउँछु भन्नुभएको थियो। हिजो यस्ता कुराहरू कस्तो निस्क्यो भने यो तपाईँलाई बिल देखाएर मसँग झगडा गर्नुभएको थियो, उहाँ किन उहाँ झगडा गर्नुभएको थियो, यो चेकै भएन भन्नुभयो। यो रिपोर्ट
हामीले त पैसा त
अब यो खास त यो रिपोर्टै आएन भनेर पोजिटिभ निकाल्न पाए त फालिदिनुहुन्थ्यो त्यही, तर अब पोजिटिभ निस्किन्न यो यार।
अब त्यो त हस्पिटल
जलेर गएको मान्छे हो नि त यार, कसरी निस्किन्छ पोजिटिभ यार?
त्यो त हस्पिटल भन्नु
त्यो त निस्किन्न नि त, ऊ भान्जाले नि त निकालिदिनु भन्ने माइतीको सकभर पोजिटिभ आइदियो हुन्थ्यो, जो आफन्त माइती पछि आयो नि पोजिटिभ आउँछ कि माइतीको घर नलाने सबैलाई सोध्छ गाउँलेलाई भन्ने।
त्यो त हस्पिटल भन्नु। त्यो चाहिँ हामीलाई थाहा भएन है। अब के अरे कसले भने उसैलाई भन्नु, त्यो चाहिँ हामीलाई थाहा
होइन होइन, उहाँ भान्जाको भने कि भान्जाको भने हामीले टिप्पणी मैले त उहाँको टिप्पणी टिपिरहेको थिएँ, उहाँले त मलाई राम्रोसँग चिन्नु पनि भएन, यसले को बोलाउला के गर्ला कसो गर्ला केही पनि भन्नु भएन। मैले राम्रो मुखले सोधेको थिएँ, उहाँले के भन्नु नि माइती पक्षले के भन्नु नि माइतीलाई केही नभइदियो हुन्थ्यो है भन्दाखेरि माइतीलाई कोरोना छ गाउँमा त नलैजाउँ होला, भो यतैतिरबाट अब बिदाइ गर भन्ने खाले कुरा पनि हो।
होइन यस्तो भएको कोरोना भएको खण्डमा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ के छ भन्नु होला भने आर्मीले लाने सिस्टम छ त्यो नलैजाउँ त भनेर हामी पनि त्यो चाहन्छौँ कि सर।
हो त, चाहनुभयो तपाईँले मात्रै चाहनुभयो कि उहाँले चाहनुभयो?
हामी सबै चाहन्छौँ त्यही हो, उहाँले मात्रै
फेरि हिजो पनि पोस्टमार्टम गर्ने ठाउँमा त फेरि पोजिटिभ आयो भने त नलाने घर भन्ने कुरो आयो त।
त्यो त अब मिलाएर ल्यायो भने अन्त सरकारले अब के
नलाने रे। हिजो पोस्टमार्टम गर्दा नि पोजिटिभ आउने सम्भावना अझै छ।
अब त आर्मीले फेरि हामी दिन्छौँ बढी
भनेपछि यो रिपोर्ट बुझेको छैन, यो मिडियाको अगाडि भन्नु यो रिपोर्ट बुझेको छैन तपाईँहरूले।
हामीसँग छ होइन, यो बिल तिरेको छ, अनि त्यहाँबाट हिजो पनि
भर्खरै रिपोर्ट छ भन्नुभयो त यार, तपाईँले रिपोर्ट भर्खरै हामीसँग छ भन्नुभयो, फेरि छैन भन्नुभयो।
त अहिले गरेर ल्याउन मिल्छ कि हस्पिटलबाट? त्यो पनि म ल्याइन्छु ल, अगाडि भोलि म मिडिया अगाडि छु।
लिएर जाऊँ, क्यामेराको साथै जाने हामी। जाऊँ ल, होइन जानु त।
होइन
यही हो,
एउटा सानो जल्दा पनि यहाँको कसैले पनि थाहा नपाउने यत्रो जाना हुँदा किन के कसरी भयो
चिच्याउनु भयो होला, कराउनु भयो होला सायद, सानो घाउ बोल्दा त कस्तो हुन्छ है।
भनेपछि उहाँको शरीर मात्रै जलेको थियो, अरू वस्तुहरू केही जलेन?
यहीँ होइन, यही हो
घटना भएको। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यही ठाउँमा चाहिँ उहाँ चाहिँ जलेको भन्ने खबर आएको थियो, यही देख्न सक्नुहुन्छ। तपाईँले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष
प्रत्यक्ष हेर्नुभयो, तर यही ठाउँमा अनि यता वरिपरिहरू कोही मान्छेहरू बस्नुहुँदैन
यता बस्नुहुन्छ,
क्रिया गरेको घरकै
जल्नु भएको यहाँ चाहिँ यस्तो खुल्ला रहेछ त, यसो झ्याप्प मान्छेले देख्ने त्यस्तो केही थाहै पाइएन?
केही थाहा भएन, उहाँले केही थाहा पाइएन, सबै जलिसकेपछि थाहा भयो भन्नुभयो।
त्यही त शङ्कास्पद भएर
त्यही भएर हामीले चाहिँ शङ्कास्पद एकदम अब शङ्कास्पद तरिकाले के भयो यस्तो भन्ने।
जस्तो दिदी यहाँ क्रिया बस्नु भएको थियो, अनि के कता यता हो?
क्रिया बस्नु त यता हजुर, यहाँ कोठामा, अनि यहाँबाट माथि जानु
दिदी बस्नु चाहिँ यो भित्र, मृतक दिदी
जुन घटना घट्यो नि त्यो घटना चाहिँ यहाँ घट्यो हो?
हजुर, यहाँ
घटना चाहिँ यहीँ घट्यो होइन? जुन त्यो बत्तीहरू भन्ने कुरा आयो होइन, त्यो कहाँ बाल्नु भएको थियो? यहीँ बाल्नु भएको थियो उता बाल्नु भएको थियो?
यहीँ बाल्नु भएको थियो भन्ने कुरा हामी प्रत्यक्षदर्शी चाहिँ होइन है, बत्ती बाल्दा सुनेको कुरा मात्रै।
त्यही हामीले सुनेको कुरा
घटना भएपछि आउनु भएको थियो तपाईँ?
घटना भएपछि हामीले थाहा पाइएन, अब हस्पिटल लानुभयो अरे भन्ने कुरा सुनियो, तर हामीले देखेन उहाँलाई।
यो कोठा भन्नुभयो?
यो उहाँ दिदीको कोठा यो, यहाँ चाहिँ
यो
यहाँ चाहिँ जल्नु
घटना घटेको यसमा।
अनि अरू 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 कहाँ बस्नुभयो?
त्यसमा क्रिया बस्नु भएको।
त्यहाँ बसेको मान्छे होइन, मेन कोठा त त्यो भयो नि, तर यहाँ आएर चाहिँ घटना कसरी घट्यो त? केही थाहा छ?
त्यसको बारेमा हामीलाई अब
भनेपछि केही बालाहरू बत्तीहरू बोलिरहन्थ्यो?
उहाँले चाहिँ बत्ती अब त्यो चाहिँ थाहा भएन।
त्यही ल,
जस्तो यहीँ बस्नुहुन्थ्यो, जस्तो उहाँ चाहिँ जुन क्रिया बस्नुभयो नि होइन,
क्रिया बस्नुभयो भने उहाँ ठाडै क्रिया
ठाडो किरा बस्नु भनेको चाहिँ जस्तो लुगा चाहिँ लगाउने,
लुगा लगाउने, एउटा सुतीको साडी लगाउने, अनि सबैजनासँग छोइने, एउटा साडी अरूले झैँ लगाउने कि किरिए बसेकोले झैँ लगाउने,
छुट्टै बस्ने,
अरूले खाना पकाएर खुवाउने कुरा थियो अरे
अरूले खाना पकाएर खुवाउने, ठाडो गिरिया भन्छ कि त्यसलाई।
ठाडो किरा बसिन्छ होइन। जस्तो क्रिया बसेको कति दिन पछि यो घटना भएको?
4 दिनमा।
4 दिनको दिन
4 दिनमा। त्यो बिचमा बसिरहनु भएको थियो नि क्रिया होइन, त्यो बेला चाहिँ उहाँले कस्तो के के भन्नुहुन्थ्यो, तपाईँहरूसँग के के कस्ता कुराहरू हुन्थ्यो? दिदी अलि यता बसिदिनु न।
हामीलाई चाहिँ एक दिन के भन्नुभयो भने हजुरआमा बित्दाको दिन हामी यहाँ आएको थियौँ, आमा सन्चै हुनुहुन्छ भनेको, ठिकै छ मलाई भन्नुभयो। अनि के छ भने कतिको खाना रुच्यो, के खाना रुच्ने, मलाई केही रुचे छैन, मलाई के कोटमुख सुकेको केही रुचे छैन, यो कोरोना लाग्यो मलाई, कोरोनाले त केही पनि रुचाउँदो रहेछ भन्नुभयो।
ओठमुख सुकेको मलाई के रुचेको छैन, म ठिकै छ नामै बोल्नुभएको थियो हामीसँग।
त्यति हामी उहाँसँग बोल्यौँ।
आमाले अनि आमा र दिदीको त्यो व्यवहार कस्तो हुन्थ्यो जुन अहिले बितेर जानुभयो नि, आमा र दिदी?
हजुर, आमा र उहाँको दुईजना सौता सौता
होइन होइन, आमा र अनि बुहारी, सासु बुहारी के
सासु बुहारीको उहाँ त आमालाई स्याहारेको नै उहाँले बिचरा त्यो बुढी हजुरआमा
त्यो चाहिँ हामीलाई त्यति थाहा छैन।
बुढीलाई, उहाँहरू चाहिँ हाकिम चोक बस्दाखेरि यो घरलाई सम्हालेको, घरलाई राम्रो बनाएको नै दिदी।
बित्नु भएको हुन्छ
अहिले जुन बितेर जानुभयो नि त्यही दिदीले नै घरलाई सम्हालेर बस्नु भएको होइन।
हो हो एकदम हो उहाँले नै हो उहाँ बित्नुभएको हजुरआमालाई स्याहार्नु भएको पनि उहाँ मृतक दिदीले नै हो कि।
तर आज तर परिवारले गाउँलेहरूको कुराहरू सुन्दाखेरि त परिवारले त माया गरेको थियो भन्ने आयो नि त। साँच्चीकै के दिदी अहिले जसले चाहिँ यो संसार छोडेर जानुभएको छ उहाँलाई चाहिँ यो घरको परिवारले चाहिँ रियालिटी नै माया गरेको थियो?
रियालिटी माया गरे जस्तो हामीलाई चाहिँ लाग्दैन।
के अर्थमा चाहिँ लाग्दैन, तपाईँहरूले केही बताइदिनुहोस् न अलिकति।
मतलब कोठामा खुन्ने चाबी लक गरेर राख्नु होइन, अब त्यो पनि एउटा मानवीय स्वभावले त्यो राम्रो त्यो देखिँदैन नि त।
हजुर,
त्यो
कस्तो व्यवहार गर्नुहुन्थ्यो अथवा तपाईँहरूसँग केही गुनासो गर्नुहुन्थ्यो?
अब बिरामी हुँदा माथि लगेर स्याहार गर्नुभएको थियो होइन, त्यस्तो भन्नु त केही भन्नु भएन, हामीसँग केही भेटघाट नभयो।
उहाँले तपाईँसँग केही भन्नुभएको थियो? जस्तो घरको परिवारको व्यवहार चाहिँ उहाँप्रति कस्तो देख्नु भएको थियो तपाईँहरूले?
हामीलाई परिवार चाहिँ यस्तो उस्तो हामीलाई भन्नुहुन्थेन। हामीलाई चाहिँ अब एकचोटि के भएको थियो भने उहाँको दुईवटा तिलहरी रहेछ, एउटा चाहिँ आफूले बनाएको, एउटा छोराको बिहामा आएको। अनि त्यो चाहिँ उहाँले मेरो बुहारी मेरो छोरी बराबरको बुहारी हो, मेरो यो चाहिँ मैले बुहारीलाई दिने हो भनेर एकदमै माया लास्टै गर्नु, जे भए पनि छोरा
छोराको र बुहारीको माया चाहिँ लास्टै गर्ने हो कि उहाँले चाहिँ फेरि
बुहारीको माया, बुहारीले चाहिँ जुन अहिले त्यो दिदीलाई माया गर्नुहुन्थ्यो, थाहा छ तपाईँलाई?
बुहारी। अब त्यो चाहिँ हामी परै थियौँ, अब त्यो चाहिँ
थाहा छैन होइन? माया गर्नुहुन्थेन, खासै माया गर्नुहुन्थेन होइन?
अलि पर हो हामीलाई त्यति सक्दैन।
त्यति थाहा छैन। आमा बस्ने कोठा हो,
यही कोठा हो अरे।
बन्द गरेको के?
खोलेर हेर्दा हुन्छ।
उहाँले कसरी भेट्टाउनु भयो? म यही कन्फ्युज, म यही सोचिरहेको छु कि हिजोदेखि कसरी भेट्टाउनु भयो त नि उहाँले।
त्यो कोठामा थियो र त्यस्तो केही?
अब त्यो त मैले त्यही त मैले भनेको, त्यो कोठामा कहाँबाट आयो? एउटा बिरामीको कोठामा त्यो कहाँबाट आयो? जबकि उहाँलाई यो थाहा छ यो मान्छे यस्तो छ, योसँग खतरा छ भन्ने थाहा छ भने त्यो कहाँबाट आयो त नि? त्यो कोठामा त्यो लाइटर कहाँबाट आयो? त्यो मान्छे लाइटर कहाँबाट भेट्यो? पहिला कुरो। दोस्रो कुरो उहाँलाई यो थाहा छ यो खतरा छ, उहाँहरू त्यो दिन घर छोडेर जानुपर्ने, कहाँ जानुपर्ने, त्यति इम्पोर्टेन्ट काम के थियो उहाँहरूको? एकजना पनि घर नबसिकन उहाँहरू कहाँ जानुभएको थियो त नि त्यतिखेर? र छोरा बुहारी त कहाँ जानुभएको थियो भनेर अघि भन्नुभएको थियो होइन, बाँकी अरू पनि त हुनुहुन्छ नि, क्रिया बस्नु भएको छ त्यहाँ माथि होइन। क्रिया बसेको अवस्थामा त कोही पनि निस्किने अवस्था हुँदैन। क्रिया बस्नु भएको छ, क्रिया बस्नु भएको भनेपछि त एक न एकजना त उहाँलाई रेखदेख गर्नुहुन्छ नि त। त्यस्तै पागल मान्छे कोठा खोलेपछि त उहाँले सबै आगो लगाइदिनु पर्ने नि त। यहाँ गाई बस्तु रहेछ बाहिर त उहाँले सबै आगो लगाइदिनु पर्ने। पागल नै त हो, हो कि भन्नु? पागल न हो। पागलले त अरू पनि क्षतिपूर्ति पुऱ्याउनु पर्ने। उहाँ जलेको कोठामा किन केही सबुत छैन? किन पर्दा जले छैन? किन कुनै कालो दाग छैन? छटपटी भयो होला नि यार, हामीलाई त कस्तो दुख्छ भने पागल भए पनि मान्छे हो नि, उसलाई पनि दुख्छ नि। ऊ छटपटाको ठाउँ किन छैन त नि त्यहाँ?
कोठा चाहिँ अन्य केही जलेको होइन, उहाँ मात्रै जल्नु भएको छ होइन?
अब छैन भन्नुहुन्छ, मैले त भित्र बसेर हेरेको छैन होइन, केही पनि छैन भन्नुहुन्छ। छैन भनेपछि तपाईँहरूले हेर्नुभयो होला भित्र बसेर होइन, छैन भनेपछि त आफै सोच्नुपर्ने कुरा हो नि यो त।
खास तपाईँहरूलाई होइन शङ्का लागेको खास यो यो कारणले भन्ने कुन कुन कुरामा तपाईँलाई शङ्का लाग्छ?
मलाई पहिला कुरो शङ्का लागेको एउटा पागल मान्छे कोठामा लाइटर कहाँबाट आयो होइन?
हजुर
ऊ शिरदेखि पाउसम्म एउटा सुतीको साडीमा कसरी जल्यो एकैचोटि होइन? अघि एउटा भाइले भन्यो पोस्टमार्टम गर्दा उहाँको सबै शरीर पुरै जलिसकेको छ भनेर भन्यो अरे डक्टरले। उहाँको पुरै शरीर कसरी जल्यो त नि एक्कासी होइन? कति टाइममा थाहा पाउनु, उहाँ चिच्याउन सक्नुहुन्थ्यो, गुहार गर्न सक्नुहुन्थ्यो होला, उहाँ त्यो हातखुट्टा छटपटाउँथ्यो होला, ढोका ढ्याङढ्याङ हान्नुहुन्थ्यो, ढोका त चाबी लाएको थियो, झ्याल ढोका हान्न त सक्नुहुन्थ्यो नि, दुख्छ नि यार सबैलाई होइन?
उहाँले त चिच्याउन सक्नुहुन्थ्यो होला, झार बुहार गर्न सक्नुहुन्थ्यो होला। हजुर एकदम
नबोल्ने प्राणीलाई त जलाउँदाखेरि ऊ कराउँछ, उसले हातखुट्टा फाल्छ, उहाँ त बोल्न सक्नु पागल भयो नि, लाटो त हुनुहुन्थेन होला नि त, लाटो हुनुहुन्थेन नि, सुन्न सक्ने कि सबैजना बहिरो हुनु पर्यो घरमा होइन, कि सबैजना बहिरो हुनु पर्यो, कि सबैको मिलीभगत हुनु पर्यो, कि त कसै न कसैले सुन्नु पर्यो नि यार। आज आफ्नो घरको मान्छे यस्तो गरेर सुनिन भन्ने मान्छेले भोलि छिमेकमा केही पऱ्यो भने सुन्छ?
एकदम।
सुन्दैन नि त। वरिपरि केही पऱ्यो भने सुन्छ। मैले सुनेको थिएँ कि यहाँ के भनिएको थियो अरे भने मेरो घरमा कोही नि आउनु पर्दैन भने, कोही पनि नचाहिने मान्छे त समाजमा बस्नै हुन्न नि, जङ्गलमा गएर बस्ने नि, कोही नि आउँदैन त भेट्न, कोही आउँछ?
समाजहरू त चाहियो नि त, समाज गाउँलेहरू चाहिन्छ एकदम।
समाज त चाहियो नि, समाज बसिसकेपछि समाज चाहियो। र अर्को कुरा, बच्चैदेखि बिहा गरेको बुढीलाई सपोर्ट नगरिकन त्यो हिजो ल्याएको बुहारीको सपोर्ट गरेर बोल्ने हो त्यो बुढो चाहिँ। उहाँले त सृष्टि रचना आफ्नो बहिनी पनि बिहाएर ल्याउनु भएको रहेछ नि त, मामाको छोरीको पनि ल्याउनु भएको रहेछ नि त, यत्रो सबै जोड दिनु भएको रहेछ नि त। उहाँले छोरा पढाएर 25-30 लाख रुपियाँ उहाँले आफ्नो लागि राख्न सक्नुहुन्थेन र, तर त्यो छोराको लागि गर्नुभयो। जे छ मेरो सौताको छोरा होइन, मेरो छोरा भन्नुभयो उहाँहरूले, तर त्यो आमाको लागि के गर्यो त नि त्यो छोराले, त्यो बुढाले के गर्यो त नि?
हजुर तर उहाँले चाहिँ त्यो छोराको लागि धेरै गर्नुभयो है।
समाजले त्यही बोल्छ, उहाँ सँगसँगै मेलापाता गरेको आमाहरूले त्यही बोल्नुहुन्छ।
हो एकदम।
हामी त हिजो भर्खर जन्मेको, हामीलाई के थाहा छ, तर उहाँसँग जुन आमाहरूले मेलापाता गर्नुभएको छ, जुन आमाहरू सँगसँगै दिनरात हिँड्नुभएको छ, त्यो आमाहरूले त प्रत्येक आमाहरूले यही भन्नुहुन्छ कि त्यो जस्तो त त्यो आफ्नो आमाले पनि गरेको थिएन भन्नुहुन्छ कि आफ्नो आमाले केही गरेकी थिएन, त्यो बुढी माउले गरेको थियो भन्नु। अहिले तपाईँहरू छन् भने 25-30 लाख रुपियाँ त्यो जमानामा थियो भने त्यो बुढी माउसँग आज कति सम्पत्ति हुन्थ्यो त नि? त्यो बुढी माउले आफ्नो लागि मात्रै सोच्न सक्थेन र 65 वर्षको उमेरमा यो हालत भएर त मर्नुपर्ने थिएन नि त अहिले। अनि अहिले उहाँहरू गलती हुनुहुन्न, बाहिर मिडियासँग आएर आँखामा आँखा जुदाएर बोलोस् न समाजसँग, किन एक्लै एक्लै समाजलाई धम्काउने, बाहिर निस्केर बोलोस् न। अनि अघि मिडियामा के भयो, तपाईँहरूले सोद्धाखेरि के भन्नुभयो भने बुवाले छोरालाई धम्की आएको छ भन्नुभयो। छोरालाई धम्की आएको छ भने कसले धम्की दिएछ छोराले भनोस् न बाहिर निस्केर, मलाई फलानु फलानु नम्बरबाट आएछ, मलाई फलानु फलानु नम्बरले धम्की दिएछ, म यसरी बस्दिनँ, मैले गरेको होइन भन्न सक्न पऱ्यो नि त। मलाई धम्की नै आएको छैन, कहाँ आएको छ भने उसैले भन्यो नि त, तपाईँहरूले होइन भन्यो नि त।
छोराले फेरि आएन भन्नुभयो हो,
पोइन्टले यहाँ छ नि त, बाउले धम्की आएको छ भन्ने, छोराले आएको छैन भन्ने मिक्स भयो, कुरा एउटै हुनुपर्छ नि त के
दुईटाको कुरामै गडबड भयो। हजुर
औषधिको कुरा नि भन्नुभयो उहाँले,
होइन?
हजुर
अनि रिपोर्टको कुरा आउँदा पहिला चाहिँ पोजिटिभ थियो अरे, रिपोर्ट चाहियो भन्दाखेरि चाहिँ ल म लिएर आउँछु भने पछि चाहिँ रिपोर्टै छैन भन्ने, यो पनि त एउटा कुरा हो नि त।
त्यसमा नि एउटा शङ्का
एउटा शङ्का त्यहाँ पनि छ नि, पछि रिपोर्टै छैन भनेर भन्नुभयो नि त। रिपोर्ट हराएर अहिलेको कम्प्युटरको जमानामा रिपोर्ट हराउँछ ल भन्नु?
त्यो त हराउँदैन
अहिलेको कम्प्युटरको जमानामा हाम्रो प्रत्येकको हातमा मोबाइल छ र प्रत्येकको घरमा प्रायः जस्तोको घरमा ल्यापटप हुन्छ होइन, नेट प्रायःको घरमा नेट हुन्छ।
एकदम।
भनेपछि अहिलेको जमानामा त्यो रिपोर्ट हराउँछ? के गर्न खोज्नु, के भन्न खोज्नु भएको त नि उहाँहरूले? कुरा त यहीँ छ, औषधि देखाउनुहोस् बाहिर भन्दाखेरि चाहिँ अनि त्यसपछि उहाँले कुरा टाल्नुहुन्छ, त्यो होइन नि त।
औषधिको बिल पनि छैन भन्नुभयो।
प्रेसर लो भएर एउटा डक्टरको श्रीमती भएपछि प्रेसर लो हुँदा टेन्सन हुँदा के खानुपर्छ नि उहाँलाई थाहा छैन? घरमा त्यत्रो जाने क्रिया मान्छे छ, डक्टरको श्रीमती भइसकेपछि घरमा यत्रो क्रिया छ, एउटा बुहारी भइसकेपछि मैले सम्हाल्नुपर्छ भन्ने उहाँलाई थाहा छैन? त्यो आफै बिरामी छु भनेर भन्ने, त्यहाँमाथि उहाँको सासू जुन कि आफ्नो श्रीमानलाई त्यति दुःख गरेर त्यति सङ्घर्षले हुर्काएर आज डक्टर बनाएको आमालाई त्यस्तो हुँदाखेरि उहाँले म बिरामी छु अरे क्या, त्यो एउटा शोभा हो बुहारीको, त्यो एउटा बोल्ने शैली हो। उहाँसँग मैले कुरा गर्दा नि उहाँले के भन्नुभयो भने मलाई तपाईँ बढी नबोल्नुहोस् भन्नुभयो कि उहाँलाई समाजै चाहिँ नष्ट गर्नुहुन्छ नि, त्यो समाजमा ल्याउनुहोस् न प्रमाण के भएर मरेको भन्ने, उहाँ मेन्टलै हो भन्ने रिपोर्ट पनि अगाडि देखाउनुहोस् न, रिपोर्ट देखाउनु पऱ्यो नि त यत्रो जनतालाई, सबै चिजको रिपोर्ट चाहियो अगाडि, चाहिएन भन्नुहोस् त तपाईँहरू। तर म त वरिपरिकोसँग भन्छु क्या, तपाईँहरूले जे देख्नु भएको छ होइन आजसम्म बच्चादेखि उहाँ हुर्किएदेखि आजसम्म नडराइकन बोल्नुहोस्।
त्यही हो।
म त भन्छु यस्तो मान्छेलाई समाजमा राख्ने भोलि तपाईँहरूलाई नै गाह्रो हुन्छ के, किनभने आफ्नै घरमा जिउँदो मान्छे जलाउन सक्नेले भोलि तपाईँहरूसँग नि सानो रिसिभी भयो भने तपाईँहरूलाई बाँकी राख्छ। म त यहाँको होइन ल, म मान्छु, बल हुनेले त लड्ला रे, सम्पत्ति हुनेले त लड्ला रे, उहाँहरूसँग त सम्पत्ति छ लड्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ? बोल्नुहोस् न एउटा एउटा मैले अघि नै भनेको छु, त्यो मान्छेको कोठामा लाइटर कसरी आयो, त्यो एकैचोटि कसरी जल्यो, शिरदेखि पाउसम्म त्यो मान्छे कसरी जल्यो, किन त्यो मान्छेको कोठामा कुनै पनि प्रमाण जलेको भेटिएन? त्यो मान्छेले ढोका हानेन होला, ढकढकाएन होला, यत्रो घरमा सुन्नेन होला कि मान्छे नहुनु पर्यो, त्यहाँमाथि किरिया बसेको घर एकजनाले नि सुनेन होला र? यो त सबै ठाउँबाट देखेछ क्या प्रमाण त, सबै शङ्का गर्ने त हरेक बाटो छ क्या, छ कि छैन ल भन्नु, प्रत्येक ठाउँबाट शङ्का छ यहाँ।
अब अन्तिममा होइन, अन्तिममा के गर्न चाहनुहुन्छ तपाईँले? अब अन्तिममा
म त यही हो, मिडियाहरूसँग पनि यही भन्छु कि जुन अन्यायमा परेछ उहाँलाई न्याय चाहिन्छ होइन, उहाँको आफ्नो छोराछोरी भन्ने त कोही हुनुहुन्न, माइती पक्ष नै हुनुहुन्छ।
हजुर।
र समाजसँग नि यही भन्छु कि जे साँचो हो त्यो बोल्नुहोस् र जो दोषी छ त्यसलाई सजाय हुनु पर्यो, जो अन्यायमा परेछ त्यसले न्याय पाउनु पर्यो। यही नै हो मेरो भनाइ, अरू केही पनि छैन।